नमस्कार, कार्यक्रम कल 24 मा स्वागत छ। म राजीव खत्री। मंगलबार दार्चुलामा 28 वर्षीय नारायण बुढाथोकी तुइन चुडिएर महाकालीमा बेपत्ता भए। 21औं शताब्दीमा पनि ज्यान मार तुइन, यहाँ मान्छे भएर बाँच्न गाह्रो छ। 10 वर्ष अघि 2072 असोज 25 गते पहिलो पटक प्रधानमन्त्री हुँदा केपी ओलीले देश तुइन मुक्त गर्ने घोषणा गरेका थिए। न त आजसम्म देश तुइन मुक्त भयो, न देशमा एउटा उद्योग थपियो, तर पनि मुलुकको सार्वजनिक ऋण 27 खर्ब पुग्यो। यत्रो पैसा कसको गोजीमा गयो भन्नुपर्छ र अब दमकको भ्यू टावरले कर्णालीमा तुइनबाट मान्छे खसेको देखियो त? यो पुरै राज्य सत्ता विरुद्ध हत्याको केस चल्नुपर्ने घटना हो। बोल्न पाइस भन्छन्, खान दिँदैनन्, लेख्न पाइस भन्छन्, काम दिँदैनन्, हिँड्न पाइस भन्छन्, सुरक्षा दिँदैनन्, स्वतन्त्रता पाइस भन्छन्, बोल्न दिँदैनन्, सुशासन भन्छन्, भ्रष्टाचारी समाउँदैनन्, समृद्ध भन्छन्, तुइन हटाउँदैनन्। व्यवस्था विरोधी आफै हौ, नपत्याए ऐना हेर्नु। पानी जहाज, भ्यू टावर, घर घरमा ग्यास पाइप जोडेर देश ओठे समृद्ध बनाएका प्रधानमन्त्री ओलीले त्यति बेला तुइन विस्थापन गरेर नयाँ इतिहास कोरेका थिए। तर विडम्बना, सुखी नेपाली समृद्ध नेपालको दार्चुलामा नारायण बुढाथोकी तुइन चुडिएर महाकालीमा बेपत्ता हुन्छन्। कतै 1.5 अर्बको भ्यू टावर, कतै चुडिएका तार, कतै हेलिकप्टरको सवारी, कतै एक मुठी सास जोगाउन हम्बे हम्बे। ए सरकार, कतिजनाले नदीमा बलि चढेपछि तुइन विस्थापित हुने हो भनिदिनु पर्यो। सुखी नेपाली समृद्ध नेपालमा महिलाहरू छाउगोठमा सर्पले डसेर मर्नुपर्ने, जनता नदी तर्दा तुइन चुडिएर मर्नुपर्ने होइन। कस्तो हो यो समृद्ध मुलुक भनेको? बरु अब सुखी नेता समृद्ध पार्टी भनौँ। हेर्नुहोस् त, तुइन मुक्त देश, भ्यू टावर, रेल, पानी जहाज, घर घरमा ग्यास भन्दा प्रधानमन्त्री केपी ओलीको गफ याद आउँछ। पानी जहाज आइसक्यो, पोखरासम्म रेल गएपछि बेनीको कुरा गर्नै परेन, तुइन विस्थापित भइसक्यो, बाटोघाटोको कुरा गर्न परेन, नारायणघाट बुटोल सडक हेरे भो, अब दैलेखको ग्यासले सपना बाँड्दैछ। चार्ल्स शोभराजलाई नै मात खुवाउने भए शासकले, अनि आसारामहरू ताली पिट्दैछन्। तुइनको खतरापूर्ण डोरी काटेर बजेटको पोटली बाँडिँदा उत्तरदायित्व नामको लङ्गोटी कसैको नजरमा परेन। कर्णाली त अझै त्यो डोरीमै समात्न बाध्य छ। यसैमा विकास खोज्ने कि आलोचना गर्ने? अर्थ मन्त्रालयका प्राय सचिवहरूले आफ्नो कुल देउताको मन्दिर बनाउन पनि बजेट लैजान्छन्, तर सुदूरका बच्चाहरू अझै पनि तुइनबाट विद्यालय जानुपर्ने बाध्यता छ। जलन अस्पताल बनाउन पैसा छैन, तुइन फेर्न पैसा छैन, बर्थ सेन्टर खोल्न पैसा छैन, किसानलाई अनुदान दिन पैसा छैन, दर्जनौँ बन्द उद्योग चलाउन पैसा छैन, एम्बुलेन्स र दमकलको लागि पैसा छैन, तर सांसदलाई दिन जनै 21 करोड पैसा छ। तुइनबाट खसेर महाकालीमा युवा बेपत्ता, भिजिट भिजालाई कारवाही गर्ने कानुन बेपत्ता, निर्मलालाई न्याय दिने न्याय बेपत्ता, लोकतान्त्रिक देशमा सुशासन बेपत्ता, गर्भवती महिला बाटोघाटोमा असुरक्षित तवरले बच्चा जन्माउन विवश छन्, निमुखाको छोराछोरी पढ्ने स्कुलको छाना र भित्ता गतिलो छैन, कमसल सडकको कारण दैनिक जसो गाडी दुर्घटना हुन्छ, दुर्गममा ज्यान जोखिममा राखेर नागरिक तुइन चढिरहेका छन्। यी सबै कुराले दुरवस्थालाई गिज्यायो, मुठीभरलाई स्वर्ग छ। हेर्नुहोस् त, देश बनाउने छात्र छात्रा तुइन चढ्छन्, देश बिगार्ने नेता 1.5 अर्बको हेलिकप्टरमा उड्छन्, गरिब जनता उपचार गर्न बाख्रा कुखुरा बेच्छन्, उद्योगी नेता उपचार गर्न राज्य कोष लुटाउँछन्, किसानको छोरा काँक्रो मुला उब्जाउँछन्, नेता पुत्र बालुवा सार्वजनिक जग्गा सुन र रक्तचन्दन बेच्छन्, पहाडी क्षेत्रमा यत्रतत्र अझै तुइन देखिन्छ, दृश्य हेर्दै डरलाग्दो। हामी त परै अझै पुरै ढुङ्गे युगमा छौँ। गफले मात्रै विस्थापन नहुने, बजेट छुट्टिएर मात्रै नबन्ने, उनीहरू हेलिकप्टरमा उड्छन्। कसरी बुझ्ने, कसरी समस्या देख्ने, कसरी पीडा थाहा पाउने? भवन उद्घाटन गर्न हेलिकप्टर चढ्छन्, बाढी पहिरो हेर्न हेलिकप्टर चढ्छन्, केक समेत हेलिकप्टरबाट ओसार्छन्, तर विकटकी सुत्केरी हेलिकप्टरको पर्खाइमा मर्छिन्, दूरदराजमा तुइन चुडिएर मर्छन्। नेपाली भूमिमा पुग्न भारतीय सडक चाहिन्छ, अन्तिम भोज गरम मोज। तिम्रा घर अगाडि चिल्ला सडक छन्, तिम्रा सन्तान पढ्ने बोर्डिङसम्म ठुला बाटा छन्, तर बडेमानको तिम्रो गाडीले कर्णालीको पाखा चिन्दैन। तुइनले गाडी तानेर खोला कटाएको एलसिडीमा वार मुभी हेर्दै तिम्रा सन्तति रोमाञ्चित हुन्छन्, तर थाहा छ त्यो दृश्य अझै कर्णालीको नियति हो। नेपालमा रेल होइन, पानी जहाज पनि होइन, यस्तो ठाउँमा पहिला पुल बनाइदेऊ सरकार, जहाँ तुइनबाट जोखिम मोल्दै खोला तर्न बाध्य छन् जनता।
गरिब जनताका छोराछोरीले पढ्ने स्कुलको सबलीकरण गर, हिँड्ने बाटोहरूको सबलीकरण गर, तर्ने खोलाको तुइन विस्थापित गर, झोलुङ्गे पुल हाल, खेतीयोग्य जमिन सिँचाइको व्यवस्था गर, गरिब जनतामाथिको शोषण बन्द गर, आफ्नो तलब भत्ता र सुविधा थपेर गणतन्त्रको मजाक उडाउन बन्द गर। दमकको भ्यू टावरले एयरपोर्टमा नेपालीको लस्कर देखोस्, दमकको भ्यू टावरले कर्णालीको तुइन देखोस्, दमकको भ्यू टावरले सरकारी स्कुल रित्तिएको देखोस्, दमकको भ्यू टावरले उपचारका लागि खेत बेच्दै गरेको बिरामी देखोस्। तर के गर्नु, शासकको करनीले भन्छ अस्पताल जाने हो, तुइनबाट जाऊ, मन्दिर जान केबल कार हाल्नुपर्छ। ताप्लेजुङका स्थानीय हामीलाई केबल कार चाहिन्न भनेर ज्यान फालेरै विरोध गर्नुपर्छ। तर कर्णालीका जनताले झोलुङ्गे पुलको आश गर्दा गर्दै श्वास गुमाउनुपर्छ। सरकार पनि अचम्मको छ, जनताले नचाहेको काम गर्छ तर चाहेको काम गर्दैन, तर पनि आफूलाई भनिरहन्छ सरकार जनमुखी र जनउत्तरदायी छ भनेर। यदि त्यस्तो हो भने केबल कार पश्चिम कर्णालीतिर पठाउनु, जहाँको नानी बाबुहरू तुइन चढेर स्कुल जाने अवस्था छ। अब देशभरि नै केबल कार पर्यटनका लागि होइन, सर्वसाधारणको यात्राका लागि बन्नुपर्छ। यो डाँडा डाँडाको मन्दिर खोज्दै निजी समूहले केबल कार राख्दै कमाउने धन्दा गरेर मात्र देशको विकास हुँदैन, जहाँ जनताले यथार्थमा सुविधा पनि पाएका हुँदैनन्। दर्शकवृन्द, यी र यस्तै विकृतिका अन्य विषय आजको कल 24 मा हामीले समावेश गरेका छौँ। यसको अलावा तपाईँको गुनासोलाई हामी कार्यक्रममा प्रत्यक्ष समेट्नेछौँ। दर्शकवृन्द, हामीलाई सम्पर्क गर्नका लागि टोल फ्री नम्बर 1660 012 24 24, एनसिएल नम्बर 98 015 72 424 र एनटिसी 97 45 61 56 54मा कल गर्न सक्नेछ। तपाईँले एनसिएलको नम्बरमा भाइबर मार्फत पनि गुनासाहरू टिपाउन सक्नुहुनेछ। कार्यक्रमको सुरुवातमा लागौँ पहिलो प्रसङ्गतर्फ, दार्चुलाकै प्रसङ्ग। तुइन चुनिँदा बेपत्ता, तुइनबाट खसेर मृत्यु, यस्ता समाचार बेला बेलामा आइरहन्छन्। जोखिमपूर्वक तुइनबाट नदी तर्दै गरेका कहाली लाग्दा दृश्यहरू पत्र पत्रिका तथा सामाजिक सञ्जालमा धेरैले धेरै पटक हेरेको हुनुपर्छ, देखेको हुनुपर्छ। तुइनबाट नदी वारपार गर्ने क्रममा तुइनबाट खसेर अथवा तुइन नै चुडिएर नदीमा खसेर विगतमा धेरैले ज्यान गुमाएका छन् अथवा नदीमै बेपत्ता भएका छन्। यो क्रम अझै रोकिन सकेको छैन। तुइनलाई विस्थापन गरी कमसेकम झोलुङ्गे पुल नबनाउँदासम्म तुइनबाट खसेर वा तुइन चुडिएर नदीमा बेपत्ता हुने अवस्था अथवा मर्ने क्रम रोकिने देखिँदैन। देशभर 6000 भन्दा बढी नदी नाला खोल्सा र खरे छन्। भौगोलिक विकटता र आर्थिक कारणले गर्दा सबै ठाउँमा तत्काल पक्की पुल बनाउन सम्भव छैन। तत्काल झोलुङ्गे पुल पनि बनाउन नसकिएको अवस्थामा देशैभरका विभिन्न जिल्लाका विभिन्न स्थानमा नदी वारपार गर्नका लागि तुइन जडान गरिएका थिए। देशभरका 37 जिल्लामा 171वटा तुइन भएको प्रारम्भिक तथ्याङ्क भए पनि पछिल्लो पटक 198वटा तुइनको पहिचान भएको थियो। 2072 सालमा केपी शर्मा ओली पहिलो पटक प्रधानमन्त्री बनेपछि तुइन विस्थापनको योजना सरकारी स्तरमै अघि बढेको थियो, तर यो घोषणा घोषणामै सीमित रह्यो। अझै पनि हामीले तुइनबाट खसेर अथवा तुइन चुडिएर मानिसको मृत्यु भएको समाचार सुन्नु र देख्नु परिरहेको छ। दार्चुलाको ब्यास गाउँपालिका 2 दुमलिङका 28 वर्षीय नारायण बुढाथोकी मङ्गलबार अर्थात् असार 31 गतेका दिन महाकाली नदीमा तुइन तर्ने क्रममा तुइन चुडिँदा खसेर बेपत्ता भएका छन्। दुमलिङसम्म नेपाली सेनाले सडकको ट्र्याक खोलेको छ, तर ट्र्याक र जीपहरू चल्ने अवस्थामा सडक छैन। यहाँका नागरिकहरूले वर्षौंदेखि तुइनको सहारामा नुन तेल लगायत घरका सामानहरूका लागि आफ्नो ज्यानको बाजी लगाएर जोखिम मोलिरहनु परेको छ। योभन्दा पहिले 2078 साउन 15 गते ब्यास 2 मालघाटमा भारतीय एसएसबीले तुइनको लट्ठा काट्दा जयसिंह धामी बेपत्ता हुन पुगेका थिए। यस्तै 2080 वैशाख 9 गते दुमलिङकै 50 वर्षीय सिंहदल सिंह भण्डारीको पनि तुइन तर्ने बेलामा महाकाली नदीमा ज्यान गएको थियो। राज्यले सडकको ट्र्याक खोलेको ठाउँमा स्तरोन्नतिका लागि बजेट विनियोजन नगर्नाले यस्ता घटनाहरू भइरहेका छन्। जुन दार्चुलाको प्रसङ्ग रहेको छ, यस विषयमा हामी कुराकानी गर्छौँ। दार्चुलाबाट हामीसँग टिभी जर्नलिस्ट हरिप्रसाद जोशी हाम्रो फोन सम्पर्कमा हुनुहुन्छ, उहाँसँग हामी कुराकानी गर्छौँ। हरि, हामीले यो दार्चुलाको प्रसङ्गको रिपोर्ट हामीले सुरुमै बजाइ पनि सकेका छौँ, राखिसकेका छौँ त्यहाँको प्रसङ्ग। यो घटना कसरी हुन गयो, के छ, यो विषयमा थप अपडेट के छ, गराइदिनुहोस् न।
अब यो घटना हुनुको मुख्य कारण भनेको अब त्यो ब्यास गाउँपालिका 2 को जो एरिया छ, अहिले पनि हामीले जो ट्राई गऱ्यौँ त्यहाँबाट फोनै लागेन, त्यहाँ फोनको पनि समस्या छ। अनि साथसाथै अब त्यहाँ मुख्यतः दिनमा जो जो चाहिँ हामीलाई आवश्यक वस्तुहरू हुन्, नुन तेलदेखि लिएर यी सामग्रीहरूलाई किन्नको लागि पनि हामीले भारतको भर पर्नुपर्छ। त्यहाँ नेपालतर्फको चाहिँ बाटो सेनाले ट्र्याक खोलिसक्दा पनि सञ्चालनमा छैन त्यहाँ। र यस कारणले गर्दाखेरि त्यहाँका नागरिकहरू दिन गुजाराको लागि भनौँ अब ज्यानको बाजी लगाएर तुइन तरी इन्डियातर्फ गएर त्यहाँबाट नुन तेलहरू ल्याएर बाँचिरहेका छन्। त्यहाँ म आफै अलरेडी त्यहाँ पुगेको पनि छु। अहिले ठ्याक्कै म त्यही गाउँमा नभए पनि म टाढाबाट भनौँ अब सदरमुकामबाट म बोलिरहेको हो। र जो हिजो घटना घट्न गयो त्यहाँ जो नारायण बुढाथोकी को भनौँ अब उहाँ बेपत्ता अवस्थामा हुनुहुन्छ, उहाँसँग 3 जना थिए अरे। अनि 3 जनामा जितु विष्ट चाहिँ इन्डिया पुगिसकेका थिए त्यही तुइन तरेर। र दोस्रो मतलब पालोमा भनौँ दोस्रो चोटि नारायण बुढाथोकी नेपालतर्फबाट इन्डिया जाँदै गर्दा अपरझट त्यहाँ तुइन फुस्किएर उहाँ महाकालीमा बेपत्ता भएको जयदु बुढाथोकीले जानकारी गराएका थिए।
हो,
हिजो प्रहरीलाई जानकारी गराइसकेपछि यो हिजो ठ्याक्कै 12 बजेतिरको घटना थियो र त्यही 12 बजे आसपासको घटना थियो।
हजुर।
त्यसपछि चाहिँ त्यहाँ रहेका सशस्त्र अनि सेना र प्रहरीको तिनवटै सुरक्षा तहको के अरे सुरक्षाकर्मीहरूले चाहिँ खोजी कार्य जारी राख्दा पनि अहिलेसम्म यो चाहिँ पत्ता लागेको छैन उहाँको के अरे।
हरि, अब हामीले विशेष गरी त्यहीँका स्थानीयहरूसँग पनि कुराकानी गर्न खोजेका थियौँ, जनप्रतिनिधिसँग पनि कुराकानी गर्न खोज्यौँ। सम्भवतः अघि तपाईँले भने जस्तै त्यहाँ फोनको नेटवर्कको हो त्यो
हो, त्यहाँ नेटवर्क छैन सर। अब अगाडि चाहिँ कल गर्दाखेरि उहाँको फोन लागेको थियो, हाम्रो त्यहाँ ठ्याक्कै 11-12 बजेतिर कल लागेको थियो। अब समस्या के छ भने अलिक घाम पर्यो भनेपछि त्यो त्यतातिर लाग्छ अरे, माथितिर के अरे त्यो सोलारको पावरबाट राखिएका जो टावरहरू छन्, अब ठ्याक्कै चाहिँ बादल लागेको हिसाबले यो बर्खाको टाइममा अलि समस्या नै हुन्छ, त्यही भएर चाहिँ फोन।
हो। अब यसभन्दा अगाडि हेर्ने हो भने 2068 78 साल साउनमा भारतीय एसएसबीले तुइनको लट्ठा काट्दा जयसिंह धामी बेपत्ता भए। यो एउटा राष्ट्रिय अन्तर्राष्ट्रिय समाचार पनि बन्यो। त्यस पछाडि 80मै हेर्ने हो भने वैशाख 9 गते दुमलिङकै 50 वर्षीय सिंहदल सिंह भण्डारीको पनि तुइनमा तर्ने क्रममै महाकाली नदीमा उनले ज्यान गुमाए।
हजुर
यसभन्दा अब आज पनि त्यही गाउँका व्यक्तिले भनौँ हिजो घटना त्यहाँ हुन गयो।
हजुर
अहिलेसम्म त्यहाँ दार्चुलामा कति तुइनहरू छन्, तुइनहरू विस्थापन गर्नलाई भएका प्रयासहरू के छन्, यो अलिकति बताइदिनुहोस् न, किनभने प्रधानमन्त्रीले आजभन्दा 10 वर्ष अगाडि नै तुइन हटाएर झोलुङ्गे पुल हाल्ने भनेको थियो।
सर, म हजुरलाई के अरे यहाँ हाम्रो टेलिभिजन मार्फत एउटा अर्को पनि जानकारी सेयर गर्न चाहन्छु कि यो त 2-3 जनाको भनौँ यी चर्चामा आएका घटना भए, यहाँ संचारसँग पुगे, हामीसँग पुगेर हामीले थाहा पायौँ। तर यसरी जानकारी नपाएर पनि त्यहाँ घटनाहरू 23वटा भइसक्यो 2050 यता, 2050 साल यता। अब ठ्याक्कै चाहिँ अब हिजोको डेटसम्म हामी हेर्ने हो भने यो सीता बुढाथोकी, हिम शिखा बुढाथोकी, जयसिंह बुढाथोकी, बरु सिंह बुढाथोकी, विनिता बुढाथोकी, लक्ष्मी भण्डारी बुढाथोकी, विमला जोहारी, वीरा लोइथ्याल, कैलाश लामा, हिमन गर्ब्याल, सिंहदल भण्डारी, सचिन बुढाथोकी, नारायण बुढाथोकी, अनि यस्तै गरेर जसपाल लोहार, भवान सिंह कुँवर, के अरे किम्मा धामी, देवसिंह धामी, इन्द्रसिंह धामी, भूपेन्द्र सिंह धामी, कुशल सिंह बुढाथोकी, बसन्ती कामी, रोहित कामी, जयसिंह धामी, यी लगायत अब 23वटा चाहिँ घटनाहरू यही तुइनको कारणले गर्दाखेरि भइसकेका छन्। अब यी पनि कसो भने यी पनि थाहा पाएका र यी ओडामा चाहिँ के अरे के भनौँ जानकारी भएका भनौँ, त्यहाँबाट चाहिँ हामीले यी प्राप्त गरेका जानकारीहरू हुन्।
भनेको यो दार्चुलाकै मात्रै हो है यो?
यो दार्चुलाकै त्यही क्षेत्रको मात्रै हो कि यो ठ्याक्कै ब्यास गाउँपालिकाको त्यो दुई कै पेरिफेरीको चाहिँ घटनाहरू हुन्।
अब यसमा सबैभन्दा समस्याको विषय चाहिँ के छ भन्दाखेरि अब हामीले त पटक पटक न्यूज 24बाट लाइभ पनि यहाँबाट प्रसारण गऱ्यौँ पटक पटक। यो त हाम्रो अपडेट मात्रै हो, योभन्दा पहिले पनि हामीले निरन्तर चाहिँ रिपोर्टिङ गरिरहेको छु है।
हो,
अब यहाँ जिल्ला संवाददाता भएको हिसाबले पनि यो हाम्रो कर्तव्य पनि बन्न जान्छ र हामी यसमा संवेदनशील पनि छौँ।
एकदमै एकदमै हजुर।
त यसमा चाहिँ राज्यको ध्यान एकदमै नगएको नै भन्दा चाहिँ फरक पर्दैन। राज्यले यो तरिकाले चाहिँ के अरे निन्दा गरेको छ, यो तरिकाले चाहिँ हेपेको छ र यो वर्ष त भनौँ यो पालिको त यो सरकारको पाला त के न के हुन्छ भन्ने लागेको थियो। के न के भन्नाले अब चुच्चे नक्सा सार्वजनिक गर्दाको प्रधानमन्त्री चाहिँ अहिले पनि प्रधानमन्त्री हुन्छ केपी शर्मा ओलीले बजेटमा हेर्नुहुन्छ होला। अब यो पालि त अब लगभग दुम्लिङसम्म सडक पुग्छ, यातायात सुचारू हुन्छ होला भन्ने यहाँका नागरिकहरूको ठुलो आशा थियो। तर त्यो आशामा चाहिँ अहिलेको यही सरकारले आगामी वर्ष अब भोलिदेखि लाग्ने 2082-83 को जो बजेटको कार्य हुन्छ त्यसको लागि त एकदमै लज्जास्पद नसोचेको र यो तरिकाले जो बजेट विनियोजन गर्नुभएको छ यो तरिकाले त कैयन वर्षहरू लाग्छ र यहाँको नागरिकहरूले आशंका के गरेका छन् भने अब यो भारतकै दबावमा हो, अर्थात् यहीँहरूको नियतले गर्दाखेरि हो यो तिङ्कर सडकको जो भइरहेको पनि जो 8-10 करोड वार्षिक आइरहन्थ्यो यो पनि रोक्का गरेर अब यो सडकमा चाहिँ फुल स्टप नै लगाएको हो कि भन्ने चाहिँ आशंका समेत यहाँको रहेको छ।
हरिजी,
र अब दुम्लिङसम्म चाहिँ बाटो सञ्चालन गरेको भएपछि यो घटना घट्ने थिएन, यो चाहिँ जानकारी गराउन चाहे मैले।
हरि, अब तपाईँले कहिले सीमाका कुरा, त्यहाँ सीमाका विषयका कुरा उठाउनुहुन्छ, कहिले तपाईँले यस्तै तुइनका विषय, त्यहाँका स्थानीयले भोगिरहेका समस्याहरूको विषयमा उठान गरिरहनु भएको छ। तपाईँप्रति हामीलाई सम्मान पनि छ, गर्व पनि छ हामीलाई। त्यहाँ बसेर तपाईँले जुन पत्रकारिताको माध्यमबाट यी कुराहरू देखाइदिइरहनु भएको छ, बताइदिनु भएको छ। हामी आगामी कार्यक्रममा सम्भव भएसम्म यो तुइनका कारणले ज्यान गुमाउने व्यक्तिहरूका विषयमा र त्यो जिल्लामा तुइन कति छन् यो विषयमा पनि सकेसम्म तपाईँले सङ्कलन गरेर हामीलाई पठाइदिनु भयो भने अझ प्रसारण गर्न सकौँ, दर्शकहरूलाई देखाइदिन सकौँ, त्यो प्रयास यहाँले गर्नुहोला।
अब यसमा चाहिँ जस्तो हजुरले भन्नुभयो नि तुइनको सङ्ख्या कति छ भन्ने, यो एकिन भन्नै सकिने अवस्था छैन। अब त्यहाँ चाहिँ अब बाख्राहरू लिएर जाने चाहिँ अब भेडाहरू लिएर अनि त्यस्तै गरेर त्यो माथिल्लो जो एरिया छ होइन, दुम्लिङभन्दा माथिसम्मको जो एरिया छ, अब यसमा अहिले समस्या हो। त्यही दुम्लिङ नजिकै पनि जो जयसिंह धामीको निधनपछि मालमा जो पुल बनेको छ, अब त्यो पुलसम्म आइपुग्नलाई अलिक टाढा नै छ, लगभग 6-7 घन्टा जति नै 5-6 घन्टा लाग्ने भएकै कारणले गर्दाखेरि त्यहाँका नागरिकहरूले अहिले तुइनबाट आवत जावत गरिरहेका हुन्। यद्यपि अब तुइन भन्ने बित्तिकै त यो अवैध पनि हो, तर बाध्यताको कारणले गर्दाखेरि भनौँ अब चाहिँ घाँसकै लागि भनौँ आफ्नो चाहिँ जीविकोपार्जन घर चलाउनुको लागि दैनिक चाहिँ चलाउनुको लागि बाध्य भएर चाहिँ यसो गरिरहेका हुन्।
हुन्छ हरि, यो जानकारीका लागि यहाँलाई धेरै धेरै धन्यवाद। यति बेला हामी अर्को प्रसङ्गतर्फ लागौँ। यो सुर्खेतको प्रसङ्ग रहेको छ। सुर्खेत प्रहरीले जाली नोट र लागु औषध अफिमको कारोबारमा संलग्न एक सङ्गठित गिरोहलाई पक्राउ गरेको छ। पत्रकारिताको आडमा अपराध सञ्चालन गरिरहेका मुख्य योजनाकार सहित 5 जनालाई पक्राउ गर्दै प्रहरीले करिब 13 लाख रुपियाँ बराबरको नक्कली नोट र 30 किलोभन्दा बढी अफिम बरामद गरेको हो। वीरेन्द्रनगरको एक पसलमा किनमेल गर्न गएकी एक महिला नक्कली नोटसहित पक्राउ परेपछि यो ठूलो सञ्जालको रहस्य खुलिएको। सामान्य घटनाको सूत्र पछ्याउँदै जाँदा प्रहरी सुर्खेतदेखि बाँकेको कोहलपुरसम्म पुगेर गिरोहका सदस्यहरूलाई पक्राउ गर्न सफल भएको। हेरौँ यो रिपोर्ट।
सुर्खेत प्रहरीले पत्रकारिताको आडमा जाली नोट छाप्ने र लागु औषध अफिमको कारोबार गर्ने एक गिरोहलाई पक्राउ गरेको छ। प्रहरीले गिरोहका मुख्य योजनाकारसहित 5 जनालाई पक्राउ गर्दै उनीहरूको साथबाट करिब 13 लाख रुपैयाँ बराबरको जाली नोट र 30 किलोग्राम भन्दा बढी अफिम बरामद गरेको हो। जिल्ला प्रहरी कार्यालय सुर्खेतका अनुसार वीरेन्द्रनगरको एक पसलमा किनमेलका लागि प्रयोग भएको एउटा नक्कली नोटको सूत्र पछ्याउँदै जाँदा प्रहरी यो ठूलो आपराधिक सञ्जालमा पुग्न सफल भएको हो। सोमबार वीरेन्द्रनगर 10मा 22 वर्षीय दिलमाया सिंह ठकुरीले सामान किनेपछि दिएको 1000को नोटमा पसलेलाई शङ्का लागेपछि उनले प्रहरीलाई खबर गरेका थिए। प्रहरीले दिलमायालाई नियन्त्रणमा लिएर सोधपुछ गर्दा उक्त पैसा जाजरकोटमा मेडिकल व्यवसाय गर्ने र नातामा दाजु पर्ने रामबहादुर सिंहले दिएको खुल्यो। प्रहरीले तत्काल रामबहादुरलाई पक्राउ गरी उनको डेरा खानतलासी गर्दा 12,36,000 रुपैयाँ बराबरको नक्कली नोट बरामद भयो। अनुसन्धानको क्रममा रामबहादुरले दिएको बयानका आधारमा प्रहरीले जाजरकोटकै कृष्णबहादुर ओली र प्रेमबहादुर विकलाई सुर्खेतबाट पक्राउ गर्यो। उनीहरूको साथबाट 11 किलो 372 ग्राम अफिम बरामद भएपछि घटनाले लागु औषध कारोबारीतर्फ समेत मोड लियो। यही घटनाको अनुसन्धानलाई अगाडि बढाउँदै जिल्ला प्रहरी कार्यालय सुर्खेतको टोली बाँकेको कोहलपुर पुगेको थियो। त्यहाँ कालीकोट घर भई जनगर्जन नेटवर्क प्रणाली नामक मिडिया हाउस सञ्चालन गरिरहेका मनबहादुर सहकारीलाई प्रहरीले नियन्त्रणमा लियो। सुर्खेतका प्रहरी प्रमुख एसपी सुधीरराज साईका अनुसार मानबहादुर नै यो सञ्जालका मुख्य योजनाकार हुन्। सुरुमा आफू पत्रकार भएको भन्दै खानतलासीको प्रतिकार गरे पनि प्रहरीले उनको कोठाबाट 19 किलो 300 ग्राम अफिम बरामद गर्यो। त्यसपछि उनको मिडिया कार्यालयमा छापा मार्दा थप 51,000 रुपैयाँ बराबरको नक्कली नोट, कम्प्युटर, प्रिन्टर र नोट छाप्न प्रयोग हुने अन्य उपकरणहरू बरामद गरिएको प्रहरीको भनाइ छ। मानबहादुरले करिब एक वर्षदेखि कोहलपुरमा मिडिया सञ्चालनको नाममा नक्कली नोट छाप्ने र लागु औषधको कारोबार गर्ने गरेको प्रारम्भिक अनुसन्धानमा स्वीकार गरेको प्रहरीको दावी छ। यो अपरेसनमा प्रहरीले कुल 30 किलो 672 ग्राम अफिम र 12,87,000 रुपैयाँ बराबरको जाली नोट बरामद गरेको एसपी साईको भनाइ छ।
दर्शकवृन्द, यसै विषयमा कुराकानी गर्नका लागि यति बेला हामीसँग सुर्खेतका प्रहरी प्रमुख सुधीर राज साई हाम्रो फोन सम्पर्कमा हुनुहुन्छ। उहाँसँग हामी कुराकानी गर्छौँ। सुधीर राज सर, यहाँलाई कार्यक्रम कल 24 मा स्वागत छ।
हस्, धन्यवाद सर।
हजुर, अब यो सुर्खेत प्रहरीले जाली नोट, लागु औषध अफिमको कारोबारमा संलग्न एक सङ्गठित गिरोहलाई पक्राउ गरेको समाचार हामीले एउटा रिपोर्ट प्रसारण गऱ्यौँ। अब यो पत्रकारिताको आडमा अपराध गरेको देखिन्छ। यो घटनाको पहिचान कसरी भयो र यो तपाईँहरू यहाँसम्म कसरी पुग्नुभयो भन्न मिल्नेसम्म र अहिलेको अनुसन्धानको प्रक्रिया के भइरहेको छ बताइदिनुहोस् न।
हस्, धन्यवाद यहाँहरूको यो प्रोग्राममा चासो लिएर के अरे यो घटनाको बारेमा राखिदिनु भएकोमा र यसको बारेमा जिज्ञासा पनि राखिदिनु भएको बारेमा। मैले हिजै पनि पत्रकार सम्मेलनको उसमा पनि भनेको थिएँ, हामीलाई यो सामान्य सर्वसाधारणबाट उहाँको पसलमा एकजना महिलाले नक्कली नोट साट्न आउनुभयो अनि पसलेले हामीलाई चाहिँ 100 नम्बरमा फोन गरेर यस्तो यस्तो आएको छ भन्ने बित्तिकै हामीले चाहिँ तत्कालै त्यसलाई रेस्पोन्स गऱ्यौँ र हाम्रो टिमले रेस्पोन्स गरिसकेपछि त्यो महिला त्यहाँनिर पक्राउ पर्यो। महिला पक्राउ परिसकेपछि हामीले ल्याएर सोधपुछ गऱ्यौँ। त्यहीबाट चाहिँ फेरि त्यो जाली नोट भएको उसम्म पुग्यौँ हामी। अनि उहाँको दाइले राख्नु भएको रहेछ रामबहादुर सिंह, उहाँसम्म पुगेर हामीले जाली नोटहरू बरामद गऱ्यौँ।
हो।
सम्पूर्ण जाली नोट त्यही बेलामा बरामद भयो र त्यो व्यक्तिसम्म जाली नोट कहाँबाट आयो भन्ने त्यहीलाई पछ्याउँदै जाँदाखेरि चाहिँ त्यसपछि अर्को कृष्ण ओली भन्ने मान्छे छिन्चुबाट पक्राउ पर्यो। जो पक्राउ पर्दाखेरि चाहिँ हामीले 11 किलो 372 ग्राम अफिम चाहिँ पक्राउ गर्न पायौँ, त्यहाँ फेला पार्यौँ।
हो।
त्यसपछि पनि पुनः त्यही अनुसन्धानलाई अगाडि बढाउँदै लग्ने क्रममा चाहिँ यो जाली नोट लगायतको यो चाहिँ कहाँबाट आएको भने यसमा अरू एक दुईजना मान्छेहरू पनि त्यसमा आए र हामी तत्कालै चाहिँ बाँकी प्रहरीसँग समन्वय गरेर हाम्रो डिएसपी मोहनजङ बुढथापा डिएसएफको टोली सहितको टोली चाहिँ कोहलपुर जानुभयो। उहाँहरूले अनि त्यहाँ चाहिँ मानबहादुर सहकारी जसले चाहिँ जनगर्जन मिडिया चलाउनुहुन्छ कोहलपुरमा, त्यो मिडियाको आवरणमा चाहिँ उहाँले यो काम गर्नुहुँदो रहेछ।
हजुर हजुर।
र त्यहाँ गइसकेपछि उहाँ बस्ने स्थानमा चाहिँ हामीले यो अर्को 19 किलो 300 ग्राम अफिम 15वटा पोकामा र 51,000 जाली नोट फेला पार्यौँ।
अब यति ठुलो सङ्ख्यामा जाली नोट, त्यसपछि 30 किलोग्रामभन्दा बढी अफिम बरामद भनेको छ, यो अब चान्चुने विषय त होइन। अब यसमा यी संलग्न व्यक्तिहरू जो यिनीहरू पत्रकार पनि हुन् कि यो पत्रकारको आवरण खोल मात्रै ओढेका रहेछन् यिनीहरूले?
होइन, उहाँ पत्रकार हो, उहाँ के अरे रेकर्डेड पत्रकार हो, उहाँ चाहिँ दर्ता गरिएको पत्रकारहरू हुनुहुन्छ उहाँ।
हो।
अनि तर त्यही हो, हरेक मानिस चाहिँ एकै किसिमको हुँदैन भने जस्तै गरेर हरेक प्रोफेसन हरेक व्यवसायमा राम्रा नराम्रा पाठहरू पक्षहरू भइ नै हाल्छन्, त्यही अनुसारले लिनुपर्छ होला जस्तो लाग्छ मलाई। यो कुनै पत्रकार व्यवसाय भनेर भन्दा पनि व्यक्तिगत रूपमा यो उहाँको आफ्नो व्यक्तिगत ऊ रह्यो यो।
यो अफिम चाहिँ नेपालमै उत्पादन भएको हो या पारीबाट ल्याइएको हो, के छ यसको अनुसन्धान चाहिँ के रहेछ?
हो, अफिमको सामान्यतया चाहिँ हाम्रो पहाडी भेगहरू जस्तै सुर्खेतभन्दा उत्तरतिरका पहाडी भेगहरू त्यहाँ उत्पादन हुन्छ भन्ने हाम्रो ऊ छ, हाम्रो पहिलादेखिको एनालाइसिसले पनि त्यो भन्छ। र यहाँबाट उत्पादन भएर नेपालको तराई हुँदै इन्डियातिर जान्छ भन्ने खालको सामान्य अफिमको फ्लो चाहिँ त्यो छ। अनि त्यहाँबाट चाहिँ यसलाई फेरि केमिकलसँग मिक्स गरेर यसलाई चाहिँ ब्राउन सुगर बनाइन्छ, हेरोइन ब्राउन सुगर जुन भन्छौँ हामी।
यो यिनीहरू कति समयदेखि यसमा संलग्न रहेछन्, त्यो खुल्यो केही?
अब यो अनुसन्धानको क्रममा भएको कारणले गर्दाखेरि उहाँहरूको संलग्नता कहिलेदेखिको भनेर हामी यो पनि बुझ्दैछौँ। र प्लस अहिले हामीले सुर्खेत प्रहरीले हामीले यो गएको एक महिना डेढ महिनामा हामीले 3वटा अफिमको घटनाहरू समात्यौँ। एउटामा हामीले एकजना महिला पक्राउ गरेको थियौँ, अरू मान्छेहरू भाग्न सफल हुनुभयो। उहाँहरूले आफूले ल्याएको लगभग 5-5.5 किलो अफिम पनि त्यो ढलमा मिसाइदिनु भयो, त्यसमा रिकभर गर्न सकेनौँ हामीले भने। त्योभन्दा अहिले आजभन्दा लगभग लगभग 1-1.5 हप्ता अगाडि मात्र पनि हामीले 5.5 किलो अफिम चाहिँ छिन्चुबाट बरामद गरेको थियौँ, यहीँ सुर्खेत प्रहरीले नै बरामद गरेका थियौँ।
अब यो जो जो व्यक्तिहरू पक्राउ परेको छ, कानुनी प्रक्रिया के हुन्छ अब उनीहरूको?
अब अहिले पक्राउ परेको 5जनाको हकमा चाहिँ हामीले दुईवटा मुद्दा चलाउँछौँ, दुईवटा तिनवटा ऊ चल्छ, दुईवटा मुद्दा चल्छ, त्यसमा सङ्गठित अपराध हुन्छ। अब पाँचैजनाको कनेक्सनहरू देखिन्छ। जो जाली नोटसँग मात्र हुनुहुन्छ यसमा जाली नोटको पनि चल्ने भयो, मुलुकी अपराध संहिता यो जाली नोटहरू बनाउनु नआउने भनेर यो खटा उसको पनि चल्छ भने अर्को लागु औषध ऐन अनुसार चल्छ, अफिमहरू उत्पादन ओसार पसार गर्न नहुने भन्ने उसमा पनि चल्छ। र यो चाहिँ सङ्गठित प्रकृतिको भएर यो दुइटै मुद्दा चाहिँ हामीले सङ्गठित रूपमा लग्छौँ। र रह्यो कुरा हामीले यहाँ सुर्खेतमा यिनीहरू सबैको बयान सकाइसके पश्चात चाहिँ यो जुन मानबहादुर सहकारी छ उहाँसँग बरामद भएको जुन त्यो 15 पोका अफिम चाहिँ त्यो हामीले पुनः चाहिँ नेपालगञ्ज पठाउँछौँ, बाँके प्रहरीलाई पठाउँछौँ। बाँके प्रहरीलाई पठाएर यहाँबाट उनीहरूको बयान सकाइसके पश्चात चाहिँ बाँके प्रहरीमा पठाएर बाँकेबाट फेरि पुनः मुद्दा चल्छ त्यो उसको सम्बन्धमा चाहिँ, लागु औषधको सम्बन्धमा।
अब तपाईँ लामो समय सिआइबीमा पनि रहनु भएकोले तपाईँलाई यो अनुभवले पनि सम्भवतः यो उपलब्धि हासिल भयो जस्तो छ है।
त्यस्तै भनौँ होला सर।
हस् हुन्छ
सिआइबीको अनुभव धेरै फलदायी रह्यो।
हस् कुराकानीका लागि यहाँलाई धेरै धेरै धन्यवाद।
हस् ल, धेरै धेरै धन्यवाद, तपाईँहरूको समय दिनुभयो, यो यहाँ सबै समक्ष यो आफ्नो कुराहरू राख्ने मौका दिनुभएकोमा यहाँहरूलाई पनि धेरै धेरै धन्यवाद।
हस्, हामीसँग हुनुहुन्थ्यो सुर्खेतका प्रहरी प्रमुख सुधीर राज साई हुनुहुन्थ्यो, उहाँसँग हामीले कुराकानी गऱ्यौँ। कार्यक्रममा यति बेला भने पालो भएको छ छोटो ब्रेकको। अब यति बेला हामी लाग्छौँ, कोही दर्शक हाम्रो फोन सम्पर्कमा हुनुहुन्छ, मैले पाएको जानकारी अनुसार उहाँसँग कुराकानी गर्छौँ। हजुर नमस्ते।
सर नमस्कार।
हजुर कहाँबाट बोल्दै हुनुहुन्छ?
सर म आदर्श छेत्री, काठमाडौँ जिल्ला गोकर्णेश्वर नगरपालिका अत्तरफलबाट। हजुर,
कुन गाउँपालिका भन्नुभयो यहाँले?
गोकर्णेश्वर नगरपालिका।
गोकर्णेश्वर, काठमाडौँकै?
हजुर हजुर हजुर
ए भनेपछि नगरपालिका, गोकर्णेश्वर नगरपालिकाबाट।
हजुर हजुर।
हजुर नाम एकपटक भन्नुहुन्छ?
आदर्श छेत्री।
छेत्रीजी, यहाँको समस्या जिज्ञासा के होला?
सर हामीले चाहिँ 22 गते योभन्दा 10 दिन अगाडि गोकर्णेश्वर नगरपालिकाको चाहिँ प्राङ्गणमा अर्थोपेडिक अस्पतालको पार्किङ निःशुल्क गर्नुपर्छ भनेर चाहिँ एउटा शान्तिपूर्ण धरना गरेका थियौँ। हामीले 3 वर्षदेखि चाहिँ एन्टी करप्सन मुभमेन्ट हाम्रो क्षेत्रमा पालिकाभित्र चलाउँदै आइरहेका छौँ। अनि त्यो सन्दर्भमा चाहिँ शान्तिपूर्ण धरना बसिरहेको अवस्थामा चाहिँ हामीलाई चाहिँ त्यही नगरपालिकाको युवा तथा खेलकुद विकास समितिका संयोजक, जसको पृष्ठभूमि चाहिँ गुन्डागर्दीको छ, उहाँ लगायत 40-50 जनाको हुलले चाहिँ हामीलाई चाहिँ त्यहाँ चाहिँ साङ्घातिक हमला गरिसकेपछि हामी चाहिँ 2 दिन 3 दिन अस्पतालपछि बाहिर निस्केर अनि मुद्दा दर्ता गर्न गएका थियौँ। अनि मुद्दा चाहिँ हामीले ज्यानमानी उद्योगमा चलाउन खोज्दाखेरि चाहिँ नगरपालिकाको मेयर साहबहरूको प्रहरी प्रशासनलाई दबाब भएको हुनाले चाहिँ हामीले अभद्रमा चाहिँ मुद्दा दर्ता गरायौँ। र अभद्रमा दर्ता गराइसकेपछि नगरपालिकाको मेयर साहबलाई चाहिँ हाम्रो समाजका प्रतिष्ठित मान्छेहरूले फोन गर्दाखेरि तपाईँले यसको जिम्मेवारी लिनुपर्छ, पालिकाभित्र नै अभियन्ताहरू कुटिएका छन् भन्दा चाहिँ एक दुईजना मान्छे मर्नुपर्छ, नमारी भएको छैन, तिनीहरू हामी सबै हाम्रो पोल खोल्ने, यिनीहरूलाई म छोड्दिनँ भन्ने कुराहरू गर्नुभएको छ। सर हामी धेरै पीडित भएको छौँ।
आदर्शजी, तपाईँहरूले मुद्दा दर्ता चाहिँ के बौद्ध प्रहरीमा गराउनु भएको हो?
हजुर सर, हामीले बौद्ध प्रहरीमा दर्ता गराएका छौँ। अनि मुख्य नायक चाहिँ मेयर साहबहरूको मिलेमतोमा कोरिया फरार हुनुभएको छ।
तपाईँहरूको घाइते पनि हुनुभयो कि के छ, के भयो?
सर म आफै घाइते हो अस्पतालबाट, अहिले 48 दिन चाहिँ बेड रेस्ट गर्नु भन्नुभएको डक्टरले, म घरमा रेस्ट गरिरहेको छु सर।
खेलकुद विकास समिति के भन्नुभयो उहाँले तपाईँहरूलाई आक्रमण गर्ने?
युवा तथा खेलकुद विकास समितिको संयोजक भनेर टिके संयोजक उहाँले राख्नु भएको छ 8 वर्षदेखि। उहाँको पृष्ठभूमि चाहिँ गुन्डागर्दी पनि रहेछ त्यहाँ।
नाम उहाँको नाम भन्नुहोस् न।
सञ्जय लामा।
सञ्जय लामा।
हजुर,
ए, उहाँको समूहले तपाईँहरूमाथि आक्रमण, कति दिन भयो यो घटना भएको?
यो 22 गते आइतबारको कुरा सर, आज 32 गते भनेपछि 10 दिन भयो सर।
आइतबारको घटना यो।
हजुर सर।
अहिले अनि हजुर, तपाईँको स्वास्थ्य अवस्था कस्तो छ अहिले?
अनि अहिले सर मलाई यो करङ र टाउको चाहिँ एकदम दुखिरहेको दुख्छ, अरू चाहिँ अरू नर्मल भएको छ अहिले 10 दिन रेस्ट गरेपछि। करङ र टाउको चाहिँ अझै पनि दुख्छ सर।
त्यहाँको अहिले नगर प्रमुख को हुन्छ? दीपक
दीपक रिसाल नगर प्रमुख हुनुहुन्छ। अनि हामीले चाहिँ 3 वर्षदेखि अभियान चलाउँदाखेरि योभन्दा अगाडि पनि उहाँहरूले चाहिँ काङ्ग्रेसकै क्रियाशील सदस्यहरू प्रयोग गरेर हामीलाई झुटो मुद्दा लगाउनु भयो।
दीपक रिजाल हुनुहुन्छ है? हो।
त्यसपछि अदालतले हामीलाई रिहाई गरिदियो। त्यसपछि सिआइबीमा 3 चोटि उहाँले उभ्याउनु भयो। अब केही गर्दा नलागेपछि यिनीहरूले मेरो सबै पोल खोलिस्, तिमीहरूलाई एक दिन मात्रै नमारी छोड्दिनँ भन्नुहुन्थ्यो सधैँ भेट्दाखेरि पनि। अनि त्यही उहाँले भनेकै कुरा चाहिँ हामीमाथि त्यसरी हमला गरियो र उहाँ अहिले मेयर साहबले कहीँ केही विज्ञप्ति पनि निकाल्नु भएको छैन, यो घटनाको जिम्मा म लिँदा पनि लिन्न भन्नुभएको छ। तर नगरपालिकाभित्रै 2 तला माथि गएर कुटिया छ सर हामीलाई।
तपाईँहरू चाहिँ कतिजना हुनुहुन्थ्यो समूहमा?
हामी सर 3जना, 2जना हामी धरनामा बसेका थियौँ। एकजना जो हाम्रो फोटोग्राफर भिडियो फोटो खिच्दै हुनुहुन्थ्यो, उहाँको मोबाइल फुटेर अनि पहिला सुरु सबै खोसिसकेपछि अनि उहाँलाई कुट्न थालियो।
3जना धरना बस्नुभएको।
अनि त्यसपछि मोबाइल पनि 10 दिन भयो सर, उहाँहरूको जुन त्यो टिम कुट्ने टिमले हामीलाई फिर्ता दिएको छैन सर।
ठिक छ, अब यस विषयमा हामी नगरपालिकाका नगर प्रमुख या सम्बन्धित प्रहरी कोहीसँग हामी यहाँ सम्पर्क प्रयास गर्दैछौँ। उहाँ जोसँग कुराकानी हुन्छ तपाईँलाई हामी दोहोरो कुराकानी पनि गराउँछौँ। अब यो तपाईँहरूको मुख्य मुद्दा चाहिँ के थियो एकपटक फेरि जानकारी गराइदिनुहोस् त, तपाईँहरूको मुद्दा चाहिँ।
सर हामीले चाहिँ काठमाडौँ क्षेत्र नम्बर 3 र गोकर्णेश्वर नगरपालिकामा चाहिँ एन्टी करप्सन मुभमेन्ट र जनतालाई सूचित गराउने भनेर अभियान चलाउँछौँ। र यो पालिको मुद्दा चाहिँ अर्थोपेडिक अस्पतालको पार्किङ निःशुल्क हुनुपर्छ भन्थ्यो सर। पार्किङको चाहिँ कुनै पनि स्वास्थ्य संस्थाले चाहिँ पार्किङबाट पैसा लिन पाइँदैन भनेर हामीले 1 वर्ष अगाडि स्वास्थ्य मन्त्रालयको गुमानी महाशाखाबाट चाहिँ परिपत्र जारी गरेका थियौँ र त्यही परिपत्र।
ठिक छ, अब आदर्शजी,
हजुर
तपाईँले अब हामीसँग तपाईँले समस्या राख्नुभयो, यस विषयमा हामीले नगर प्रमुख दीपक रिजालसँग कुराकानी गर्न खोजेका थियौँ, उहाँले कुराकानी गर्न मान्नु भएन भन्ने मैले जानकारी पाएको छु। अब तपाईँ त्यही नगरपालिकाका पालिकाभित्र रहने व्यक्ति हुनुहुन्छ। अब तपाईँले विषय पनि एन्टी करप्सन भनिसकेपछि करप्सनको विषयमा मुद्दा उठाउनु भएको हो, धरना दिनुभएको हो, त्यहाँ पक्कै तपाईँले हुलदुङ्गा गर्नुभएको होइन, दुई तिनजना मात्रै हुनुहुन्थ्यो भनेपछि तपाईँहरू होइन, तपाईँहरूको अभियान रहेछ र त्यहाँ जे घटना भयो त्यो दुःखद घटना हो र हामी अब जनप्रतिनिधि दीपक रिजाल यसमा जवाफदेही हुनुपर्थ्यो भन्ने हो, उहाँले जवाफ दिनुपर्थ्यो भन्ने हो, तर उहाँले यहाँ जवाफ दिनु भएन, कुराकानी गर्नु भएन।
हजुर हजुर,
यस विषयमा फेरि हामी आगामी कार्यक्रममा बुझ्ने प्रयास गर्छौँ। प्रहरीहरूको पनि हामी नम्बर पत्ता लगाउँछौँ बौद्धको, त्यस विषयमा फेरि हामी तपाईँसँग कुराकानी गरौँला। अहिले चाहिँ भने हामी तपाईँसँग छुट्छौँ है त।
हुन्छ सर, न्याय दिनुहोस् सर।
हस् हस् हस्।
हस्।
हामीसँग हुनुहुन्थ्यो आदर्श छेत्री, उहाँ गोकर्णेश्वर नगरपालिकाबाट हुनुहुन्थ्यो र उहाँले एन्टी करप्सनको सन्दर्भमा अभियान सञ्चालन गर्दै आउँदा त्यहाँ खेलकुद विकास समितिका संयोजक सञ्जय लामा सहितका समूहले उहाँहरूमाथि आक्रमण गरेको भनेर उहाँले भन्नुभएको थियो। र यस विषयमा हामीले गोकर्णेश्वर नगरपालिकाका नगर प्रमुख दीपक रिजालसँग कुराकानी गर्न खोजेका थियौँ, तर उहाँले कुराकानी गर्न चाहनु भएन। सम्भवतः दालमा कुछ काला है भने यस्तै भएकै हुनुपर्छ। अब लागौँ अर्को प्रसङ्गतर्फ। यो सिराको प्रसङ्ग रहेको छ। नेपालमा कुनै पनि पूर्वाधार समयमा नबन्नु नै हाम्रा लागि ठुलो समस्या बन्ने गरेको छ। अझ सडक निर्माणमा गरिने ढिलाइ र लापरवाहीको फेरिस्त निकै लामो छ, जुन देखाइ साध्य नै छैन। त्यसमा पनि निर्माणमा भएका सडकहरू गुणस्तरीय नभएका त कति कति, तर पनि यस्ता पूर्वाधारबाट आम जनता नै प्रत्यक्ष अप्रत्यक्ष प्रभावित हुने भएपछि यो हाम्रो प्राथमिकतामा पर्छ नै पर्छ। त्यसैले जहाँ जहाँ जस्तो सुकै अवस्थामा पनि सडक निर्माणमा लापरवाही हुन्छ भने त्यहाँ हाम्रो क्यामेरा तेर्सिन्छ। सिराहा नगरपालिका 17 अन्तर्गत माडर बजार क्षेत्रमा भइरहेको सडकको ढलान गुणस्तरहीन भएको भन्दै स्थानीयहरूले विरोध गरेका छन्। निर्माण कम्पनीले कमसल काम गरेको भन्दै काम रोकेर निर्माण कम्पनीमाथि कारवाही हुनुपर्ने उनीहरूको माग छ। पटक पटक सम्बन्धित निकायलाई यस गुणस्तर रहित कामको बारेमा जानकारी गराउँदा पनि सम्बन्धित निकायले ध्यान नदिएको भन्दै उनीहरूले सडकमै टायर समेत बालेका छन्। सिराहाबाट टिभी जर्नलिस्ट दिलीप सहनीको यो रिपोर्ट हेरौँ।
सिराहा नगरपालिका 17 अन्तर्गत पर्ने माडर बजार क्षेत्रमा निर्माणाधीन सडक ढलानको काम गुणस्तरहीन भएको भन्दै स्थानीयहरूले विरोध गरेका छन्। उनीहरूले सडकमा गुणस्तरहीन सामग्रीको प्रयोग गरेर रातको समयमा ढलान गर्ने काम भएको भन्दै सडकमा भेला हुने, प्रदर्शन गर्ने र टायर बालेर विरोध गर्ने गरेका हुन्। सिराहा सदरमुकामदेखि माडरसम्मको सडक विस्तार अन्तर्गत नाला, माटो, ग्राभेल र करिब 70 मिटर ढलानको जिम्मा महोत्तरी बर्दिवास स्थित भगत ग्रुप अफ कन्स्ट्रक्सन प्रणालीले लिएको थियो। भगत ग्रुपले जिम्मा लिएर अहिले काम गरिरहेको छ, तर स्थानीयहरूले भने सरकारी निकायकै मिलोमतोमा गुणस्तरहीन काम भएको भन्दै विरोध गरिरहेका छन्। कुल 6,58,53,810 रुपैयाँको यो योजना सम्झौता अनुसार असार 30 गतेभित्र काम सक्नुपर्ने हो, तर अहिलेसम्म करिब 30% मात्रै काम सम्पन्न भएको छ। यसअघि काममा सधैँ ढिलाइ गरेको ठेकेदारले अहिले भुक्तानी लिनका लागि हतार हतारमा कमसल काम गरिरहेको स्थानीयहरूको आरोप छ। सडक निर्माण गर्दा आवश्यक पर्ने सिमेन्ट, बालुवा र गिट्टीको अनुपात नमिलाइएको आन्दोलनरत स्थानीयहरूले बताएका छन्। निर्माण गरिएको सडकलाई लट्ठीले उखेल्दा पनि उक्किने गरेको छ। संघीय सडक सुपरिवेक्षण तथा अनुगमन कार्यालय दमक अन्तर्गतको सडक डिभिजन लाहाना मार्फत सञ्चालित यो योजना 2082 असार 30 गतेभित्र सम्पन्न गर्नुपर्ने भए पनि अहिलेसम्म जम्मा 30% मात्रै काम सम्पन्न भएको छ। ठेकेदार कम्पनीले भुक्तानीको लोभमा रातारात कमसल सामग्री प्रयोग गरेर काम अगाडि बढाइरहेको स्थानीयहरू बताउँछन्।
दर्शकवृन्द, यस विषयमा हामीले कुराकानी गर्न खोजेका थियौँ लाहान सडक डिभिजन कार्यालय लाहानका प्रमुख इन्जिनियर आशुतोष कर्णसँग, उहाँको फोन उठेन। त्यसै गरी हामीले कुराकानी गर्न खोज्यौँ सडक डिभिजन लाहानका सूचना अधिकारी इन्जिनियर अश्विन कुमार यादवसँग, उहाँको मोबाइल स्विच अफ थियो र हामीले यस विषयमा थप कुराकानी गर्न सकेनौँ। तर यस विषयमा जसरी स्थानीयहरूले आन्दोलन गरेका छन् र उनीहरूले जवाफदेहिता खोजेका छन् त्यो सकारात्मक छ। तर एउटा विषयको उठान गर्दाखेरि सडकमा टायर बाल्ने, सडकलाई नै क्षति पुर्याउने काम पनि आफैमा गलत छ। यसतर्फ आम जनता पनि सचेत हुन भने जरुरी रहन्छ। अब लागौँ अर्को प्रसङ्गतर्फ। शिक्षाको आँखाबाट हेर्नुभयो भने यो देशभित्र दुईवटा नेपाल छ। एउटा नेपाल बिहान 6-7 बजेतिर उठ्छ, ब्रेकफास्ट गर्छ, लगत्तै लन्च गर्छ, अनि सर्ट, कोट, प्यान्ट, टाई र टल्किएको जुत्ता लगाएर अगाडि उभिन्छ, गाडी घर अगाडि उभिन्छ। उसलाई लिन एउटा पहेँलो रङको बस आउँछ, ऊ त्यसमा चढ्छ अनि घरतिर हात हल्लाउँदै विद्यालय जान्छ। अर्को नेपाल बिहान 5 बजे उठ्छ, मौसमको ख्याल गर्दैन, घाँस काट्न जान्छ, दाउरा चिर्न जान्छ अथवा अर्थ केही काम गर्छ। उसले ब्रेकफास्ट देख्न पनि पाएको हुँदैन, लन्च त उसले गर्दै गर्दैन, सके खाना खान्छ, नसके भात खान्छ र हातमा विद्यालयको कापी पुस्तक बोकेर विद्यालयतिर लाग्छ। उसलाई लिन पहेँलो रङको गाडी आउँदैन, ऊ पहेँलो रङको गाडी हेर्दै घन्टौँ लामो बाटो हिँडेर विद्यालय पुग्छ। यही दोस्रो नेपालको विद्यार्थी पटक पटक शिक्षक आन्दोलनको नाममा पढाइबाट वञ्चित हुँदै आएका छन्। 89 दिनसम्म शिक्षा विधेयकको माग राख्दै आन्दोलन गरेका शिक्षकहरूसँग सम्झौता भएर आन्दोलन फिर्ता भए पनि माग सम्बोधन हुने अझै कुनै छाँटकाट छैन। सरकारले असार 15 गतेभित्र शिक्षा ऐन जारी हुने भन्दै शिक्षकले 2082 वैशाख 17 गते आन्दोलन स्थगन गरेका थिए। तर असार महिना सकिन लाग्दा पनि शिक्षक अझै समितिमा नै छ, विधेयक अझै समितिमा नै छ। यसले आगामी दिनमा फेरि शिक्षकहरू विद्यालय बन्द गरेर सडकमा दबाब दिन आउने त होइनन् भन्ने शङ्का बढाएको छ र उनीहरूले बेला बेला यस्ता किसिमका धम्की पनि दिँदै आएका छन्। हेरौँ यो रिपोर्ट।
89 दिनसम्म शिक्षा विधेयकको माग राख्दै आन्दोलन गरेका शिक्षकहरूसँग सम्झौता भएर आन्दोलन फिर्ता भए पनि माग सम्बोधन हुने अझै कुनै छाँटकाँट छैन। सरकारले असार 15 गतेभित्र शिक्षा ऐन जारी हुने भनेपछि शिक्षकहरूले 2082 वैशाख 17 गते आन्दोलन स्थगन गरेका थिए, तर असार महिना सकिन लाग्दा पनि विधेयक अझै समितिमा नै छ। यसले आगामी दिनमा फेरि शिक्षकहरू विद्यालय नै बन्द गरेर सडकमा दबाब दिन आउने त होइनन् भन्ने शङ्का बढाएको छ। सरकारलाई शिक्षा ऐन चाँडो ल्याउनु पर्ने भनिरहेका शिक्षक महासंघ।
प्रतिनिधिहरू अहिले पनि सिंहदरबार र मन्त्रालयमा पुगेर अनौपचारिक रूपमा दबाब दिइरहेका छन्। तर सरकारले विधेयकका रूपमा शिक्षा समितिमा रहेको शिक्षा ऐनलाई कहिले अगाडि बढाउँछ भन्ने अझै कुनै निश्चित छैन। सरकार र शिक्षक महासंघ बीचको विवाद। 2080 सालमा शिक्षा विधेयक निर्माण भएपछि शिक्षक महासंघ र सरकारबीच विधेयकको विषयलाई लिएर मतभेद सिर्जना भएको हो। विधेयकमा व्यवस्था भएका कतिपय प्रावधानले शिक्षकहरूको पेसागत सुरक्षा, स्वाभिमान र वृत्ति विकासमाथि नै प्रहार गर्ने भन्दै नेपाल शिक्षक महासंघ लगायतका संगठनहरूले सुरुदेखि नै आपत्ति जनाउँदै आएका थिए। खास गरी शिक्षकको सरुवा, बढुवा र कारवाहीको अधिकार स्थानीय तहलाई दिने, स्थायी शिक्षकको विज्ञापनमा आन्तरिक प्रतिस्पर्धालाई निरुत्साहित गर्ने, रात र शिक्षकहरूको स्थायित्वको प्रक्रियाका बारेमा विधेयकले बोल्न नसकेको भन्दै शिक्षकहरू आक्रोशित भएका थिए। त्यसपछि उनीहरूले सरकारलाई ज्ञापन पत्र बुझाउने काम गरे, तर सरकारले आफ्ना मागहरूलाई व्यवस्था गरेपछि शिक्षकहरू 2081 माघ 20 गतेदेखि देशव्यापी आन्दोलनमा होमिएका थिए। सुरुमा जिल्ला स्तरमा गरेका धरना र प्रदर्शनलाई सरकारले नजरअन्दाज गरेपछि आन्दोलनले थप उग्र रूप लियो। चैतको तेस्रो सातादेखि राजधानीको सडक शिक्षकहरूको आक्रोशले भरियो। माइतीघर मण्डलादेखि नयाँ बानेश्वरसम्मको सडक खण्ड 29 दिनसम्म शिक्षकहरूको कब्जामा रह्यो। शिक्षक मार्न पाइँदैन, विभेदकारी विधेयक खारेज गर जस्ता नाराले सिंहदरबार नै हल्लाएको थियो। यो आन्दोलनका कारण देशभरका सामुदायिक विद्यालयहरूको पठन पाठन पूर्ण रूपमा ठप्प भएको थियो भने भर्ना अभियानसहित शैक्षिक क्यालेन्डर नै अस्तव्यस्त बनाएको थियो। मन्त्रीको राजीनामा र सम्झौता। काठमाडौँ केन्द्रित आन्दोलनले राष्ट्रिय मुद्दाको रूप लिँदा सरकारमाथि चौतर्फी दबाव सिर्जना भयो। परिस्थितिलाई नियन्त्रणमा लिन नसकेको र शिक्षकहरूको विश्वास जित्न असफल भएको भन्दै तत्कालीन शिक्षा विज्ञान तथा प्रविधि मन्त्री विद्या भट्टराईले नैतिक जिम्मेवारी लिँदै पदबाट राजीनामा दिइन्। उनको राजीनामापछि सरकारले रघुजी पन्तलाई शिक्षा मन्त्रालयको जिम्मेवारी दियो। नवनियुक्त मन्त्री पन्तले तत्काल शिक्षकहरूलाई वार्तामा बोलाएर पटक पटकको छलफलपछि सरकार र शिक्षकहरूबीच सहमति जुट्यो। सहमति अनुसार शिक्षकहरूले उठाएका मुख्य मागहरूलाई सम्बोधन गरी परिमार्जित विधेयक असार 15 गतेभित्र संसदको शिक्षा, स्वास्थ्य तथा सूचना प्रविधि समितिमा पेश गर्ने र त्यहाँबाट पारित गराउने प्रक्रिया अघि बढाउने मौखिक र लिखित प्रतिबद्धता सरकारले गर्यो। यही विश्वासका आधारमा शिक्षकहरूले 89औं दिनमा आफ्नो आन्दोलनका सम्पूर्ण कार्यक्रमहरू फिर्ता लिएका थिए। पुनः आन्दोलनमा फर्किने शिक्षकहरूको चेतावनी। शिक्षकहरूले आन्दोलन फिर्ता लिएको 2 महिना बितिसक्दा पनि विद्यालय शिक्षा विधेयक अहिले पनि संसदको समितिमा नै अल्पत्र छ। विधेयकलाई अगाडि बढाउन सरकारले पनि चासो देखाएको जस्तो देखिएको छैन। विधेयक अगाडि नबढेपछि आफूहरूले धोकाको अनुभूति गरिरहेको शिक्षक महासंघले जनाएको छ। सरकारलाई आन्दोलनबाट हटाउनका लागि सम्झौताको नाटक गरेको त होइन भन्ने प्रश्न गर्दै शिक्षकहरूले चाँडै शिक्षा ऐन ल्याउनु पर्ने माग राखिरहेका छन्। यदि तत्काल सम्झौता कार्यान्वयन भएन भने भदौदेखि पुनः सडकमा उत्रिन बाध्य हुने महासंघले बताइरहेको छ।
दर्शकवृन्द, यसै विषयमा कुराकानी गर्नका लागि यति बेला हाम्रो फोन सम्पर्कमा हुनुहुन्छ नेपाल शिक्षक महासङ्घका महासचिव तुलाबहादुर थापा। उहाँसँग कुराकानी गर्छौँ। सर, यहाँलाई कार्यक्रम कल 24 मा स्वागत छ।
धन्यवाद यहाँलाई।
हजुर, अब यहाँले पटक पटक आन्दोलन गर्नुभयो, त्यो पनि लामो लामो समय आन्दोलन गर्नुभयो, तर नतिजा भने यहाँहरूले हात पार्न सक्नुभएको छैन। अब यहाँहरूले असारसम्ममा यहाँहरूको समस्या समाधान हुने भनिएको अब अहिले साउन लाग्न आँटिसक्यो। अब फेरि तपाईँहरू आन्दोलनमै फर्किने अवस्था बन्दै गरेको छ। अहिलेसम्मको अवस्था के छ, अलिकति जानकारी गराइदिनुहोस् न। अब के आन्दोलनमै फर्किनुपर्ने अवस्था बनेको हो?
होइन, अहिलेसम्मको आन्दोलनमा फर्किहाल्ने अवस्था बनिरहेको छैन। हामी अझै पनि प्रतीक्षामा छौँ। असारको 15 गतेभित्र विद्यालय शिक्षा ऐनलाई प्रतिनिधि सभामा पेश गर्ने भनेर हामीसम्मको जुन सम्झौता थियो त्यो सम्झौता कटेको छ। त्यसैले अझै पनि हामी फेरि पनि नेपाल सरकारले प्रतिनिधि सभामा समितिबाट चाहिँ पास गरेर प्रतिनिधि सभामा लैजान्छ भन्ने विषयमा चाहिँ हामी अझै पनि बाटो हेरिरहेका छौँ र पर्सि हामी 2 गते पत्रकार सम्मेलन गर्छौँ र त्यो पत्रकार सम्मेलन मार्फत पनि केही कुराहरूलाई हामी सार्वजनिक गर्छौँ र हामी छिटोभन्दा छिटो केन्द्रीय कमिटीको मिटिङ बसाउने प्रयत्नमा छौँ। यो बर्सातले बाटोघाटोको समस्याका कारणले गर्दाखेरि मात्र हामीले मिति तय गर्न सकेका छैनौँ र सम्भवतः लाग्छ धेरै दिन हामी राख्दैनौँ र केन्द्रीय कमिटीको मिटिङबाट आगामी दिनहरूमा बैठकबाटै निर्णय गरेर अगाडि बढ्ने भन्ने सोच शिक्षक महासङ्घको बन्यो।
अहिले अब कानुन बनेर आउने अवस्था कतिको देख्नुभएको छ? संशोधन गर्ने अवस्था कतिको बनेको छ? त्यो सम्भावनाको अवस्था बनेका हुन्? कामहरू त्यसरी अगाडि बढेको यहाँहरूले महसुस गर्नुभएको छ?
होइन, हामीले अब कानुन बन्छ भन्ने कुरामा अहिले पनि आशावादी छौँ। फेरि पनि त सरकार त्यसमा संवेदनशील हुनुपर्छ भन्नेमा पनि शिक्षक महासङ्घ त्यसमा सहजक
ठिक छ, होइन, यो त यहाँहरूको अपेक्षाको कुरा भयो कि, तर प्रक्रियाको हिसाबले चाहिँ कहाँ पुगेछ त बुझ्नुभएको होला नि, के छ?
प्रक्रियाको हिसाबले हामीलाई जानकारी भए अनुसार चाहिँ 3 पटक शिक्षक महासङ्घसम्म नमिलेका कुराहरूलाई मिलाएर ल्याउँछौँ भनेर शिक्षा मन्त्रीज्यूले समय माग्नु भएको छ अरे। एकपल्ट हामीलाई बोलाएर 6 दिनसम्म चाहिँ संशोधन गरेर लैजानुपर्ने बुँदाहरूमा करिब सबै कुरा बुँदाहरूमा हामीले मन्त्रालयको प्रतिनिधिहरू र हामी महासङ्घको प्रतिनिधिहरू बसेर 6 दिनसम्म चाहिँ त्यसलाई मिलाएर लैजाउँ भनेर चाहिँ हामीले पेस गऱ्यौँ र त्यो पेस गर्दाखेरि पनि त्यति राम्रो स्थितिको विश्वासको सिर्जना हुन सकेन। त्यसैले त्योभन्दा पछाडि पनि
किनभने अब अहिले तपाईँहरू प्रायः जसो हेर्ने हो भने नेतृत्व सिंहदरबार शिक्षा मन्त्रालयको आसपासमै त्यहाँका विभिन्न शाखाहरूमा, त्यहाँका विभिन्न कोठामा यहाँहरू बसिरहेको हामीले विभिन्न समयमा अनौपचारिक रूपमा यहाँलाई देखिरहेको पनि हो। त्यस कारणले गर्दा यो अवस्था चाहिँ कहाँ पुगेको हो भनेर मैले यहाँलाई सोध्न खोजेको।
होइन। धन्यवाद तपाईँलाई। अनि यो तपाईँले भने जस्तै गरिकन हामी दैनिक रूपमा शिक्षा मन्त्रालयसम्म र माननीय मन्त्रीज्यूहरूसम्म, समितिका मान्य मन्त्रीज्यू मान्यज्यूहरूसँग पनि हामी पुगिरहेका छौँ, दिन प्रतिदिन दिन खाली गरेका छैनौँ। तर हामीलाई अहिले पनि के आशा छ भने अहिले तयार गरेको समितिले तयार गरेको उपसमितिबाट पेस भएको र शिक्षा समितिमा रहेको जुन अहिले पनि मस्यौदा छ त्यो मस्यौदामा चाहिँ केही संशोधन गरेर जानुपर्ने कुराहरू देखिन्छन् र हामीलाई आधिकारिक ढङ्गले बोलाएर कुराहरू बढाएर अगाडि बढायो भने ऐन चाहिँ छिट्टै आउने सम्भावनाहरू देखिन्छ। तर कुरा गर्न पनि नखोज्ने, समय पनि माग्ने, कुरा गर्न पनि नखोज्ने, जानकारी पनि दिएन भने ऐन आउने सम्भावना त कम देखिन्छ। त्यसैले त्यसको विषयमा पनि हामी दैनिक रूपमा मन्त्रालय र सम्बन्धित ठाउँहरूमा चाहिँ धाइरहेको कुरा यहाँले भने जस्तै हो। हामी दिन प्रतिदिन, अहिले पनि म भर्खरै मन्त्रालयबाट निस्केर बाहिर आएको छु, अहिले पनि त केही व्यक्तित्वहरूलाई भेटेर आएको छु। अनि त्यसमा शिक्षक महासङ्घको अध्यक्षज्यू पनि हुनुहुन्थ्यो र हामीलाई आशा छ यो कुराहरूमा चाहिँ सरकारले ध्यान दिएर पनि यो मस्यौदालाई चाहिँ अगाडि बढाउँछ।
हस् हस् सर, यहाँहरूको जायज माग पुरा होस्, हामी पनि त्यही चाहन्छौँ र बालबालिकाहरूले पढ्ने अधिकारबाट वञ्चित नरहुन् भन्ने हाम्रो पनि अपेक्षा हो। कुराकानीका लागि यहाँलाई धेरै धेरै धन्यवाद।
हस्, धन्यवाद, धन्यवाद।
हस्, हामीसँग शिक्षक महासङ्घका महासचिव हुनुहुन्थ्यो, उहाँसँग हामीले कुराकानी गऱ्यौँ। तपाईँका पनि कुनै समस्या, जिज्ञासा, अभिव्यक्तिहरू छन् भने हामीलाई फोन गर्नुहोला। टोल फ्री नम्बर 1660 012 24 24, एनसिएल नम्बर 9801572424 र एनटिसी 9745 6156 54मा कल गर्न सक्नुहुनेछ। तपाईँले एनसिएलको नम्बरमा भाइबर मार्फत पनि गुनासाहरू टिपाउन सक्नुहुनेछ। अहिले भने बिदा दिनुहोस्। हवस् त, नमस्ते।